देशभर स्थानीय तह उपनिर्वाचनको रौनक ह्वात्तै बढेको छ। त्यसमा पनि सबैले चासो राखेको र दलहरूले प्रतिष्ठाको विषय बनाएको काठमाडौँको कीर्तिपुर नगरपालिकामा त्यसको रौनक अझ बढी छ। घरको भान्सा कोठादेखि पारिलो घाममा बदाम छोडाउँदा होस् वा चिया चौतारीमा समेत उपनिर्वाचनकै गफ हुन्छ। उनीहरूको चुनावी गफगाफमा थप माहौल बनाउन छिनछिनमा घर दैलो गर्दै उम्मेद्वारहरू आइपुग्छन्।
ए ल, अनि यताबाट ढोका त
ए त्यो होइन, स्कुल छ त्यतै नै हो।
ए।
नगर प्रमुख सहित वडा नम्बर 1 र 4 को अध्यक्षका लागि उपचुनाव हुन लागेका कीर्तिपुरमा उम्मेद्वारहरूको घर दैलो चुनावी सभाले चुनावी सरगर्मी ह्वात्तै बढाएको छ। मतदाताहरू आफ्नो मताधिकारको प्रयोग गर्न उत्साहित छन्। पहिले जिताएर पठाएकाहरूको कामको मूल्याङ्कन र अहिलेका उम्मेद्वारका एजेन्डा केलाउनमा कीर्तिपुरका मतदाता पनि व्यस्त छन्। विगतबाट पाठ सिक्दै यो पटक कीर्तिपुरको विकास गर्न सक्ने योग्य उम्मेद्वारलाई स्थानीय सरकार प्रमुखको रूपमा पठाउने तयारीमा कीर्तिपुरवासी छन्।
राम्रो हुन्छ कि भनेको खोइ सबै त्यही मान्छेले काम गर्दैन, पहिला पहिला जितेकोले अब के हुन्छ। अब बाटो हेर्नु न, हाम्रो घरतिर माथि बाटो त कस्तो बजेट आउँदैन भन्छ, काम गरेको छैन। अब गाईजातले त काम गरेको छैन, हाम्रै आफै आफै सिमेन्ट किनेर बालुवा किनेर काम गरेको छ।
मनमा त अब भाइ नै उठेछ, एक ताल भाइलाई नै हेरौँ। आवश्यकता हामीले विकास गर्ने, बाटोसाटो बनाउने, यस्तो कीर्तिपुर सफा गर्ने, यस्तो मात्रै चाहिने।
कीर्तिपुरको मेयरमा यसपटक राजनीतिक दलबाट 9 र स्वतन्त्र 11 गरी 20 उम्मेद्वार मैदानमा उत्रिएका छन्। ठूला राजनीतिक दल आफ्नो विरासत जोगाउने गरी रणनीति बनाउँदा स्वतन्त्र उम्मेद्वारहरू भने शीर्ष राजनीतिक दलहरूलाई खुम्च्याउने गरी नतिजा आफ्नो पक्षमा पार्ने ध्याउनमा छन्। त्यसका लागि बढी सम्भावना भएका उम्मेद्वारलाई समर्थन गर्ने होड समेत चलेको देखिन्छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, धनगढीमा गोपाल हमाल र धरान उपमहानगरमा हर्क साम्पाङको जबरजस्त उदयले हौसी र स्वतन्त्र उम्मेद्वारको लर्को बढेको छ। तर मतदाता भने दल वा स्वतन्त्र नभनी कीर्तिपुरको विकास गर्ने उम्मेद्वारको खोजीमा छन्। मङ्सिर 16 गते कुरेर बसेका मतदाता मतदान गर्न उत्साहित छन्, तर आफूले चुनेर पठाएका जनप्रतिनिधिले अपेक्षाअनुसार काम गर्नेमा भने अझै ढुक्क छैनन्।
जसले विकास गर्छ हैन, त्यसलाई अब व्यक्ति ऊ भन्दा पनि आफ्नो पार्टी ऊ भन्दा पनि जसले राम्रो विकास गर्छ नि त्यसैलाई दिने हो भोट। एकदम राम्रो। अब धेरै माथिपट्टि विकास गर्छ नि, तल मैत्री नगरमा त्यति गर्दैन कि जुनले जिते पनि। अनि अहिले अब तल पनि गरोस् माथि पनि गरोस् होइन, यो माथिको भलहरू तल आएर हामीलाई धेरै उ गरिराख्यो कि गाह्रो छ, भलहरू आइरहेको छ।
पहिले जितेको उहाँले चाहिँ राम्रो पनि गर्नुभएको छ होइन, हाम्रो लागि भनौँ न बुढेसकाललाई चाहिँ वृद्ध भत्ता हाम्रो ऊ दिनुभयो, मनमोहन अधिकारी भयो, हाम्रो लागि वृद्ध भत्ताको उहाँको चाहिँ समाधान गर्नुभयो।
कीर्तिपुर नगरपालिकाको निर्वाचनका लागि 20 मतदान स्थल तोकिएको छ। निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार 31,012 मतदाता छन्। काङ्ग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि नगरपालिकामा उपनिर्वाचन हुन लागेको हो। राजनीतिप्रति बढ्दो वितृष्णा र विकासको तीव्र महत्वाकांक्षाका कारण यसपटक मतदाताले विवेक प्रयोग गरेर आफ्नो जनप्रतिनिधि चुन्ने कीर्तिपुरको माहौलले स्पष्ट देखाउँछ।